धेरै धेरै नमस्ते तपाईँहरूलाई।
नानी 6 वर्षको हुँदै छोडेर गएको।
लु उठिदिउँ।
किनभने मेरो छोरी पढाउनु छ भन्छ म।
हेलो एन्ड नमस्ते फ्याबुलो टाइस्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास खुसी हुनुहुन्छ भनेर है। हजुरहरू कस्तो एकदमै खुसी नै हुनुहुन्छ होला नि होइन? केटा त अलवेज ह्याप्पी है। अनि आज दिन फेरि सानो सानो सहयोगमा हिँडेँ है केटा, सहयोगमा है। अनि अस्ति मैले रिकी भाइकोबाट लिएर आएको थिएँ 6000 बचाइकन हाम्रो युट्युब फ्यामिलीले मलाई युज गर्नु भन्नुभएको थियो, गाडी भाडा यताउति तपाईँ यो राख्नुहोस् भनेर। एउटा फ्यामिलीले 5000, एउटा फ्यामिलीले 1000। त्यो 6000 चाहिँ म आज लगिदिँदैछु नरे भाइकोमा है, नरे भाइको भाइको लागि है। उहाँ भाइलाई नि एउटा हिँड्ने रहर, उसको खुट्टाले आफै हिँड्ने, अनि केही अब हिँड्नु थालेपछि त कामहरू पनि त गर्न सक्छ होइन। अहिले उहाँ बेडमै बसिरहेको, बेडमै अब सुती सुती टोइलेट, सर्ट टोइलेट अनि लङ टोइलेटहरू गरेको चाहिँ 2 वर्ष भइसकेको छ है। या अनि हजुरहरूको सानो सानो सहयोगले गर्दाखेरि के पता भाइ ठङठङ हिँड्नु सक्ला कि होइन। डक्टरले त उसलाई हिँड्छ नै भनेको छ अरे, तर उसकोमा चाहिँ छैन पैसा है। आर्थिक अवस्था चाहिँ एकदमै कमजोरी हुने कारणले गर्दा चाहिँ अहिलेसम्म ऊ ठिक हुनु पाएको छैन है। अब हाम्रो युट्युब फ्यामिलीको सपोर्टले कतै डङडङ कुदिहाल्ने हो कि केटा होइन, अनि त्यस्तै हो। अनि को कोले पठाइदिनु भएको छ, कति कति पठाइदिनु भएको छ, त्यहाँनिर चाहिँ ह्यान्डओभर गर्दा नै म भन्ने हजुरहरूलाई। अनि आज चाहिँ नरे भाइलाई सायद हुँदैन होला नरे भाइ। अन्त मैले अघि बस्दै गरेँ आज भनेको थिएँ, अघि त मैले यहाँ भेटेको थिएँ। अनि बस्दै गर भन्दाखेरि चाहिँ बिचराको एउटा रिजर्भ पाइहालेछ है। अनि त्यो रिजर्भ गएको छ ऊ चाहिँ, अब उसलाई नजाऊ भन्नु पनि सक्दिनँ, बिचरा त्यही भाइको लागि उसले रात दिन दुःख गरिरहेको छ होइन। रिजर्भ पनि बेसी त होइन होला, अब तेल पानी काटेर 400-500हरू बाँच्ने टाइपको होइन, त्यस्तै हो। अनि यो म्यारीको लागि अस्ति मैले ल्याइदिएको थिएँ एउटा टी सर्ट बहिनीको लागि, त्यो लगिदिँदैछु। या let's go है। यहाँ हामी झरेको मात्रै यता हाम्रो फ्यामिली भेटिहाल्यो, दुबईबाट हुनुहुन्छ अरे।
हामी दुबईबाट दाजुलाई भेट्न आएको, धेरै धेरै नमस्ते तपाईँहरूलाई।
एकदम हजुरलाई एकदम thank you so मच है, एकदम thank you.
हुन्छ, Thank you, by.
हवस् हुन्छ हुन्छ, thank you.
हुन्छ, हामी हेर्दै गर्छौँ दाजु।
ए हवस् हुन्छ हुन्छ, thank you, हुन्छ बाई। ल है, एकदम हजुरहरूलाई धन्यवाद है। हाम्रो फ्यामिली पनि टक्कै भेट्यो है। अनि यहाँ हाम्रो भरत दाको एन्ट्री
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
भयङ्कर छ त अन्त।
के हो यो?
यो त बनरोटी
पास्टर भएको?
कहाँ हो बनरोटी हो? आज त यो त अन्त 12 खाना छैन नि त हाम्रो, बुझेन?
ए हो, ल साबर साबर चुबो।
12 बजी के हो, माथि डाँडामा रोकेर क्या हो बनरोटी।
Okay okay then, okay then.
okay then हो नि त है। ल अब हामी सरै पास्टर बाउकोतिर लाग्यो है त है।
यस
अनि okay then let's go to Bhumbo.
बुम्बु
यसले हेर्नु नि फेरि बाटो डिस्टर्ब गरे। ए आइज, आइज, आइज। यता हो, यता, यता कहाँ, यता हो, यता लो यहाँ बस। ट्राफिक हट्दै हट्दैन त अन्त, अब भन त, हट्दै हट्दैन त।
बचाइरहेछ नि त है, हटाइदिनु भयो। ओके भाइ, ल कुन चाहिँ त्यसलाई प्याच चाहिँ बनाउँछ नि।
उपर राखिदिएँ, प्याचै मारिदिन्थ्यो नि। हामी कता 11 माइलतिर आइपुग्यो है। बिरालोले गर्दा सानो ट्राफिक भइहाल्यो क्या होइन, उसैले होइन उडाइदिन्थ्यो नि त्यसलाई, प्याच बनाइदिन्थ्यो बिचरा।
बस उडाइदियो, प्याच पुच भने
बुद्धि त छैन त्यो सानो नानी है, कहाँ जाउँ जाउँ होला नि त गाडीहरू देखेर होइन।
अन्त अतालियो क्या त्यो।
ल हेर्नुहोस् बर्सात सुरु भयो, डेलो उकालो लाग्दा लाग्दै। आज पनि छैन है हामीसँग बबिदा है। बबिदा आफ्नै पर्सनल कामले बिजी छ गान्तोकतिर है, कहिलेतिर आउनुहुन्छ होला। अनि बबिदालाई एकदम नमस्ते छ है, बबिदा माया छ है, ल लभ you.
बस ए बब्स भाइ कहिले हो? तर 24 आउँदैछ नि लिएर हाल्यो।
दामी दामी। बक्सा त अन्त खोइ त हो अन्त कि लगेर गयो हो, केटी त लगेन होला नि बबिदा, त्यस्तो चाहिँ नगर्नु है फेरि, कि भगाइदियो।
यस्तो बिच्किन्छ
हामी चाहिँ यस्तै दिलागीहरू गर्छ नि त कि, भरे कमेन्ट गर्छ उसले, ए हाउडे कुरा नगर ल भन्छ उसले।
बस भाइ बिच्किन्छ।
हल्का हँसी मजाक यस्तै हुन्छ नि त हाम्रो है।
बिचरा अफिसको कामहरू के के कुदै कुदै होला होइन।
तर त्यस्तै पर्सनल काम हो है, अफिसियल कामले नै बिजी भइरहेको छ। बबिदा नहुँदा नि एकदमै सुन्ने सुन्ने लाग्छ क्या, बोरिङ हल्लो हुन्छ क्या, त्यो बानी भएछ नि त दिनभरि हिँड्ने क्या।
खल्लो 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 एकदम बात मार्दै हाँस्दै क्या दिलै गर्दै
उसको फेरि अर्कै खालको हुन्छ दिलागीहरू कि है, मजा आउँछ।
मजा मजा आउँछ।
हेर्नुहोस् न हाम्रो कस्तो डेन्जर फगी फगी भयो है, खत्तम। आजै मैले लुगा धोएको फेरि 20-25वटा जस्तो टी सर्ट हाफ प्यान्टहरू धोएर सुकाएको, त्यो लिएको त्यही भयो अब खत्तम।
ए हल्का खतम।
ल है आइपुग्यो है हामी चाहिँ, भारी बर्सात भर त छाता छैन है, लु उठिदिउँ।
छैन नि, अघि त घाम लागिरहेको थियो।
तर मजा है, शीतल चाहिँ मलाई मनपर्छ नि त। चिप्लो रहेछ त बाटो।
शीतल चाहिँ ओभर शीतल हो।
शीतल त भयो कि तर खतमै हुने रहेछ नि त। झन्डै गयो भरो त।
त्यस्तो छ भने चाहिँ चिप्लो।
के भयो भने स्लिप भयो नि हौ भन्दैछ।
ए छु।
हच्छु।
हो सेरोपिन।
आइपुग्यो है हामी त।
को छ?
को हुनुहुन्छ? हेलो नमस्ते भाइ। ए यता साह्रो छ नि राम्रो।
यस यस।
कस्तो छ अहिले?
हजुर हेलो,
ठिक छ? हेलो भाइ, भाइको नाम चाहिँ?
मेरो नाम सेरोफिन।
सेरोपिन के?
सुन्दास।
सेरोपिन सुन्दास, हाम्रो यहाँ गाउँको भाइ।
हजुर।
हाम्रो युट्युब फ्यामिलीले एउटा युरिन ब्याग पनि पठाइदिनु भएको छ कि भरोदा लिनु जानु भएको छ, त्यहाँ आएर कन्टिन्यू गर्ने है भ्लग। हुन्छ त, thank you. ल अलिकति पक्रिदिनुहोस् त, अब यताबाट देखाइदिनु त हाम्रो भाइलाई। अलिकति जो जो म यहाँ बोल्नुहुन्छ भ्लगमा अलिकति आवाज ठुलो गरेर बोल्नुपर्छ, किनभने पानी निकै पर्दैछ हो।
हजुर,
अन्त हाम्रो अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ हाम्रो भाइ के भन्नु नाम, सन्तमान राई भाइको मैले अस्ति देखाएको थिएँ।
सन्तमान
हाम्रो प्यारो नरे भाइको चाहिँ भाइ हो है। आज नरे भाइ चाहिँ किन छैन अरे अहिले?
अहिले बिमारी लिएर जानु।
बिमारी लिएर एउटा लोकल जानुभएछ है, त्यो पनि उसको लागि एउटा धर्म हो। बिमारीलाई अब हस्पिटल पुऱ्याउनु कहाँ पुऱ्याउनु होइन, फेरि त्यसमा उसले के अरे कमाइ पनि त गर्नु पऱ्यो, कमाइ नगरे त फेरि साह्रो पर्छ होइन, त्यो एउटा कुरा। अनि हाम्रो युट्युब फ्यामिलीहरूले भाइको लागि है, भाइ पनि हिँडोस्, भाइ पनि जाति होस् भनेर अलिकति पैसा पठाइदिनु भएको छ। अब कति के पठाइदिनु भएको छ, को कोले पठाइदिनु भएको छ, म ड्याङ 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 गर्छु है। यहाँ अलिकति यो सार्दा हुन्छ?
हुन्छ
हुन्छ है, यहाँ बस्छु ल म। ल भरे अलिकति राम्रो फोकस गर्नुहोस् है।
Okay okay.
भाइको एकदमै बिजोग छ, तपाईँको युरिन ब्यागहरू यहीँ नै छ, टोइलेटहरू यस बेडमै हुन्छ है। ऊ चाहिँ 2 सालदेखि यो ओछ्यानमा छ है। ऊ पनि अब हेड मिस्त्री थियो रहेछ पहिला, काठ मिस्त्री, त्यो गर्दा गर्दा प्रेसर हाई लो के भयो, त्यहाँदेखि एकैचोटि यस्तो भयो। तर डक्टरले चाहिँ भन्नुभएको छ ऊ एकदम फिट ठिक हुन्छ, तर यसको लागि चाहिँ अलिकति फिजियोथेरापीहरू गर्नुपर्छ। त्यो सब गर्नुको लागि चाहिँ उहाँहरूकोमा पैसा रुपियाँ केही पनि छैन, हालत एकदम खराब भएर है, परिस्थिति त्यस्तै भएर हजुरहरूले बुझिहाल्नुभयो। अब पहिला सुरु चाहिँ कसले पठाइदिनु भएको छ हेरौँ है। यो चाहिँ हाम्रो यहीँ कालिम्पोङ फ्यामिलीबाट है, उहाँले नाम नम्बर केही नभन्नु भन्नुभएको छ। कालिम्पोङको फ्यामिलीले कति पठाइदिनु भएको छ म गनेर पहिला भन्छु है। 1000, 2000, 500, यो 2500 कालिम्पोङ फ्यामिली। भाइ पक्रिनुहोस् एकछिन है। अब अर्को हेरौँ है। यो तपाईँको इजरायल फ्यामिलीबाट 9000 दिदीबहिनी साथी उहाँहरूले मिलेर है इजरायलबाट पठाइदिनु भएको छ तपाईँलाई 9000। गर्नु है, 1 2 3 4 5 6 7 8 9 है। यसमा छ तपाईँको 9000 टक्कै इजरायलबाट है, दिदीबहिनीहरूले पठाइदिनु भएको, ठिक छ। त्यहाँदेखि यो चाहिँ हो तपाईँको अस्ति म तल गएको थिएँ, तपाईँहरूलाई थाहा छ होला, रिकी भाइको, भाइले भन्नुहुँदै थियो ब्लग हेर्छ भनेर। रिकी भाइकोमा जाँदाखेरि मलाई एउटा युट्युब फ्यामिलीले भन्नुभएको थियो 5000 रुपियाँ तपाईँ गाडी भाडा युज गर्नु भन्नुभएको थियो है। त्यहाँ अर्को युट्युब फ्यामिलीले मलाई भन्नुभएको थियो 1000 रुपियाँ तपाईँ युज गर्नुहोस्, गाडी भाडा चाहिन्छ होला भन्नुभएको। अन्त मैले त यसो सोचेँ गाडी भाडा यताउति म दुःख सुख गरिरहेको छु, अनि यो भाइ अझै राम्रो होस्, हिँड्नु नै थालोस् न यो भाइ भनेर चाहिँ मैले सोचेर उहाँ भाइको लागि नै ल्याइदिएको छु। यसमा छ 6000 है। 1 2 3 4 5 6, यसमा छ 6000, ठिक छ। त्यहाँदेखि अर्को छ तपाईँको देहरादुनबाट, देहरादुन फ्यामिली, उहाँहरूले नाम नभनिदिनु भन्नुभएको छ। देहरादुन हो, देश विदेशबाट हेर्नुहुन्छ नि त हाम्रो भ्लग चाहिँ। लु गर्ने है, 1 2 3 4 5 6 7 8 9 10, यसमा 10,000 यो देहरादुन फ्यामिलीबाट है। त्यहाँदेखि चाहिँ अर्को चाहिँ के छ भने यो युरिन ब्यागहरू किन्नु पनि त कति रुपियाँ लाग्छ युरिन ब्याग?
त्यो मलाई याद दाजु।
याद छैन दाजुलाई याद छैन। अनि हाम्रो एकजना युट्युब फ्यामिली हुनुहुन्छ, उहाँको नाम चाहिँ हो the good man भन्छ हामी, उहाँले पनि पठाइराख्नु भएको हुन्छ घरिघरि। उहाँ पनि कालिम्पोङबाटै हुनुहुन्छ। यो भाइलाई अलिकति भए पनि पैसा सेभ होस् भनेर एउटा युरिन ब्याग पठाउनु भएको छ तपाईँको लागि हो। त्यहाँदेखि उहाँले नै तपाईँलाई फेरि 2000 रुपियाँ अघि नै मलाई उयो गरिदिनु भएको थियो। यसमा छ तपाईँको 2000 है, 1 2 3 2000 टक्कै है हो। अब चाहिँ तपाईँले हाम्रो यत्रो फ्यामिलीहरूले पठाइदिनु भयो, के भन्नुहुन्छ भाइकोबाट? ल अलिकति अगाडि ल्याउनुहोस् ल।
र मेरो लागि जुन यो मेरो अवस्थामा भएको 2 वर्ष भइसक्यो र तपाईँहरूले मेरो सहयोगको लागि जति पनि यो पैसा रुपियाँ मलाई माया गरेर, मलाई हेरेर, दाजुको भिडियो हेरेर यो मेरो दबाईको लागि तपाईँले ट्रिटमेन्टको लागि जुन पैसा पठाइदिनु भयो, त्यसको लागि तपाईँहरू जहाँ जहाँबाट पनि मलाई हेरिरहनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र साथै म आउनेवाला दिनहरूमा नि मलाई यसरी नै माया र यसरी नै सहयोगको खाँचो छ। अझै म सिलगढी जानुपर्ने छ, अझै मेरो ट्रिटमेन्टहरू धेरै छ र यसरी नै सहयोग गरिदिनुहोस् भन्ने म बिन्ती गर्दछु। र तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद दिन्छु। र यो युरिन ब्याग पठाइदिनु भएको जुन को भन्नु दाजुलाई पनि, गुडम्यान दाजुलाई पनि एकदम धन्यवाद छ।
गुडम्यान।
किनभने युरिन ब्यागको निकै धेरै खाँचो हुन्छ यहाँनिर। एउटा तपाईँको 20 दिनभन्दा बेसी खप्दैन, फाटिहाल्छ। अन्त अब यो यतातिर पनि पाउँदैन, हतपत पाउँदैन, बजार जानुपर्छ। त्यसको लागि यो पठाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ। र अब म अब पहिला त यसरी कामहरू गर्थेँ, अब घरको कमाउने मै थिएँ। अब यसरी अहिले बिमार भएर थन्किएको 2-2.5 वर्ष भइसक्यो। र मलाई अब मेरो घर परिवारको पापा आमा दाजुहरूले स्याहारिरहेको छ। दाजुकोमा पनि अब त्यस्तो पैसा हुँदैन र पापाको पनि त्यस्तो काम हुँदैन र ट्रिटमेन्टको लागि पैसा त्यस्तो हुँदैन। र त्यही कारण तपाईँहरूलाई म बिन्ती गर्दछु कि मलाई आउनेवाला दिनहरूमा पनि यसरी नै माया र यसरी नै सहयोग गरिदिनुहुन्छ भन्ने म आशा राख्छु। र यस्तो टाइममा हाम्रो बसन्त दा आइदिनु भयो, जसमा कि अब हाम्रो केही आशै थिएन। र बसन्त दा आएर तपाईँहरूले त बसन्त दाको द्वारा तपाईँहरूले अब मलाई सहयोग गरिदिनु भयो, मेरो आश बढाइदिनु भयो, मेरो आँट बढाइदिनु भयो। म पनि अब मेरो पनि अब जाति भएर घरमा अब घरको जिम्मेवारीहरू उठाउनु पर्नेछ। अब पापा पनि अब दिनदिनै बुढो भइसक्यो, आमा पनि अब बुढी भइसक्यो। अब पापा आमा हुँदाखेरि नै म अब जाति हुनु पायो भने चाहिँ अब त्यसमा चाहिँ अब उनीहरूलाई पनि पापा आमाहरूलाई पनि धेरै हल्का हुन्छ। अब पापा आमा भोलिको दिनमा केही भयो भने त मेरो बिजोग नै हुन्छ, किनभने अब टट्टी पिसाब सब ओछ्यानमै हुन्छ, टट्टी पिसाबहरू पनि सब आमाले उयो गरिदिन्छ। त्यही कारण अब तपाईँहरूलाई म बिन्ती गर्दैछु कि जति सक्दो हुन्छ मलाई माया गरेर मलाई सहयोग गरिदिनुहोस् भनी म बिन्ती गर्दछु।
ल ल ठिक छ। अनि भाइको डल्लै कथा त हजुरले बुझिहाल्नुभयो है। भाइलाई पनि इच्छा रहेछ अब छिटो छिटो जाति भएर आमा बाउलाई हेर्ने इच्छा होइन। अनि त्यही उसको पनि बिचरा अब के गरोस् होइन, पैसा रुपियाँ नै छैन है, त्यो भएर। अनि भाइ अस्ति जुन चाहिँ त्यो फिजियोथेरापी अस्ति गर्दै थियो नि, त्यसको बाँकी कति छ?
हजुर, त्यो फिजियोथेरापी गरेको 40 दिन रहेछ दादा।
त्यसको बाँकी कति छ? कति रुपियाँ दिनुपर्छ उहाँहरूलाई?
40 दिनको तपाईँको 12,000 छ।
12,000।
हजुर
त्यहीँबाट दिइहाल्नु 12,000 हो। त्यहाँ अरू पैसा यता मिलाउँदै गर्नु, अझै पनि कोही युट्युब फ्यामिलीले पठाइदिनु भयो भने म ल्याइदिन्छु है।
हजुर।
अनि त्यही हो, अस्तिको पनि बाँकी रहेछ भाइको है, त्यो जुन चाहिँ फिजियोथेरापी हुँदै गरेको 40 दिनको रहेछ होइन, त्यो पैसा पनि तिर्नु सकेको छैन उसले।
अब फिजियोथेरापी गर्ने दाजुले पनि मेरो यो हाम्रो आर्थिक अवस्था एकदम कमजोर भनेर दिनको 300 रुपियाँ मात्रै गरिदिनु भएको छ।
ए अँ
अरू जग्गा 500-600 रुपियाँ गर्नुहुन्छ। र त्यसको लागि पनि हाम्रो अजय दालाई, फिजियोथेरापी गर्ने दालाई एकदम धेरै धेरै धन्यवाद छ। र अब यो उसको यो पुरानो क्लियर गरेर चाहिँ अब फिजियोथेरापी फेरि पनि गर्नु परेको छ।
गुड गुड गुड।
डक्टरले अब फिजियोथेरापी जति सक्दो कन्टिन्यू गर्नु भन्नुभएको छ हो।
ए
अन्त त्यसको लागि यो पैसा पठाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
ल ल राम्रो। अनि हजुरले बुझिहाल्नुभयो फिजियोथेरापी जो आउनुहुँदै थियो डक्टर साहब, उहाँलाई पनि धेरै धेरै धन्यवाद है। पर डे 500 रहेछ, तर उहाँले 300 गरेर गरिदिनु हुँदै रहेछ। अनि यहाँको डक्टरसँग कन्सल्ट गर्दा चाहिँ उहाँलाई चाहिँ सिलगढी लानु, सिलगढी लगेपछि छिटो एकदम रिकभर हुन्छ, छिटो हिँड्नु सकिहाल्छ भन्ने रहेछ। अनि मेन कुरा चाहिँ त्यही पैसा रुपियाँ नभएर नै उहाँले सकेको छैन लानु होइन घरबाट, त्यही नै हो है। उहाँलाई पनि एउटा इच्छा छ आफ्नो हिँड्ने होइन, कमाउने, यताउति के गर्ने। आमा के भन्नु चाहनुहुन्छ?
नमस्ते। म चाहिँ के भन्न चाहन्छु भने अब अन्त अब मेरो छोरा अब यो ओछ्यानबाट उठेर हिँड्नुपर्छ है।
हजुर
अब म अब किनभने मैले टट्टी पिसाब सबै मै सफा गर्छु।
हजुर
अब म छैन भने अब म चर्चहरू कता कता गयो भने टटीहरू गरिरहेको हुन्छ कि पिसाबहरू भरिरहेको हुन्छ।
हजुर,
म लुगा नफेरिकन आएर म त्यसको लुगाहरू साफसुग्घर गरिदिन्छु, बेड कभर फेरिदिन्छु हो। अन्त म चाहिँ के भन्न चाहन्छु भने विशेष गरी अब युट्युब अब यसबाट सबैजनाले मेरो छोराको लागि पठाइदिनु भयो है, टाढो नजिक जग्गा जग्गा कता टाढो टाढोबाट पनि मेरो छोराको लागि है खर्चहरू पठाइदिनु भयो, त्यसको लागि म धन्यवाद दिन्छु। अनि आउनेवाला दिनमा मेरो छोरा अब जाति भएर है अब सिलगढी पनि ट्रिटमेन्ट गर्नु जानु छ, धेरै खर्च लाग्छ। त्यसमा अब गएर बसेर मात्रै भएन, अब दबाई पानी भयो, ट्रिटमेन्ट गर्न अब सजिलो छैन। अब त्यहाँनिर बस्नेलाई नै अब खानु छ है। अनि म चाहिँ यही भन्न चाहन्छु है, अब आउनेवाला दिनमा अब फेरि अब सिलगढी ट्रिटमेन्ट गरेर राम्रोसँगले अब जाति हुन सकोस्। अनि म अस्ति पनि भनिरहेको थिएँ, म अब मलाई काम गरेर धेरै अब ल्याएर यहाँ पैसा थुपार्नु भन्ने छैन होइन। अब राम्रोसँग जाति होस् यति नै म चाहन्छु, राम्रोसँग जाति होस्, यति बाहिरभित्र अल्लो घर पल्लो घर यति गर्दा पनि मलाई ढुक्कै हुन्छ है। अनि अहिले यसरी नै अब बसन्त भाइले मेरो छोराको निम्ति हरेक जग्गा जग्गाबाट टाढो नजिक हरेक जग्गाबाट यसरी बिमारीको निम्ति खर्च पठाइदिनु भएकोमा म धन्यवाद दिन्छु। अनि म के भन्न चाहन्छु भने अब नानीलाई अब पिस्का स्कुल जान्छ है, अब त्यो हुँदा त अब त्यसले पनि पिसाब फ्याँकिहाल्छ, बाउले पनि पिसाब फ्याँकिहाल्छ, आफ्नो टटीहरू सबै मै गर्छु। अनि म चाहिँ त्यही नै चाहन्छु, अब छोरा चाहिँ राम्रोसँग जाति होस् है, त्यही चाहन्छु।
त्यही मात्रै आमाको इच्छा चाहिँ त्यही। उहाँको चाहिँ बिहा गर्नुभएको
नानी छ नि नातिनी,
भाइ, बिहा पनि म्यारिड, अन्त बुहारी
हजुर, बुहारी नानी 6 वर्षको हुँदै छोडेर गएको,
बुहारी त छोडेको
किन?
अर्कोसँग गएको।
ए
6 वर्ष पनि भएको थिएन नि, सानै थियो नानी, 6 वर्षको यहाँ बर्थडे मनाएको भाइ।
ए हजुर, ए नानी चाहिँ कहाँ छ अहिले? स्कुल।
नानी स्कुल गएको छ।
कुन स्कुल? गर्ल्स। ए बिचरा भाइको एकदम परिस्थिति एकदमै झन् गहिरो रहेछ अहिले बुझ्दाखेरि। यो कुरालाई बेसी नकोटाउँ, नानी सानै हुँदा नै 6 वर्षको हुँदाखेरि नै होइन, 6 वर्षको, 6 वर्षको हुँदा नै आमाले छोडेर जानुभएको रहेछ है।
हजुर,
अब आमाको के हो अहिले 11 वर्ष पुग्यो है।
अहिले 11 वर्ष पुग्यो नानी।
नानीको खर्च रुपियाँ कसले गर्नुहुँदैछ?
खर्चहरू
खर्च नानीको लागि पनि खर्च रुपियाँ हाम्रो जति पनि यो डाक्टर ग्राम्स होम्सको सेल्फ हेल्प ग्रुपको दिदीबहिनीहरू छ, उनीहरू सबै मिलेर नानीको पढाइको लागि, नानीलाई नानी पढोस्, पढेर अघि बढोस् भनेर उनीहरूको प्रत्येक घरबाट हाम्रो सेल्फ हेल्प ग्रुपको दिदीबहिनीहरू नानीलाई खर्च गरिदिनु हुँदैछ। र हाम्रो सेल्फ हेल्प ग्रुपको हरेक मेम्बर यो डाक्टर ग्राम्सको हाम्रो दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तर किनभने अब तपाईँहरूको कारणले गर्दाखेरि आज नानी स्कुल पढ्न पाइरहेको छ, त्यसको लागि तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। मेरो मनदेखि नै तपाईँहरूलाई, हाम्रो सेल्फ हेल्प ग्रुपको दिदीबहिनीहरूलाई एकदमै धन्यवाद छ।
ठिक छ, ठिक छ। ल हजुरले सुनिहाल्नुभयो कथा। यहाँ गाउँघरको दिदीबहिनीहरूले पनि धेरै ठुलो सहयोग गरिराख्नु भएको छ है। नानी राम्रोसँगले पढोस्, राम्रो उन्नति गरोस्, केही काम गरोस्, पछाडि बाउ आमा बोजू बाजेलाई हेरोस् भनेर है एकदमै राम्रो गरिदिनु हुँदैछ हाम्रो यहाँको दिदीबहिनीहरूले। हजुरले हेर्नु हुँदैछ भने हजुरलाई एकदम मेरो बिग सल्युट छ र धेरै माया है। अनि घरको बाबा त अहिले काममा जानुभयो है।
तल अब त्यही अब काम त के अब त्यही मिस्त्री काम, कोही बेला डोको बुन्नु छ, कोही बेला त्यही दिनमा अब 400-500 त्यस्तै त्यो पनि कोही बेला हुन्छ, कोही बेला हुँदैन।
अनि यहाँ हजुर, ए दिनमा कति ल्याउनुहुन्छ? 400-500, ठिकै छ। कोही बेला हुन्छ, कोही बेला हुँदैन। त्यो 400-500मा अब तपाईँको बत्तीको बिल तिर्नु कि घरमा रासिन ल्याउनु कि छोराको एक दुईवटा चिज किन्नु कि होइन, सब्जी नै कति महँगो छ।
हजुर, साग सब्जी खानु पऱ्यो, साग सब्जी।
अनि भाइले के भन्नु चाहनुहुन्छ?
नमस्ते सबभन्दा पहिला है। र विशेष गरी भन्नुपर्दाखेरि चाहिँ आज जुन अब हाम्रो यहाँ बसन्त दाजुलाई फर्स्ट अफ अल त बसन्त दाजुको युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद है। जुन तपाईँहरूले कार्य गर्नुहुँदैछ है, त्यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद। किनभने आज म चाहिँ अब यहाँदेखिको अलिकति तल बस्छु है, मेरो दाजु अब उसलाई लानु हस्पिटल लानु ल्याउनुदेखिको लिएर बोकेर लानु यताउति गर्नु सबै मै गर्छु हजुर।
ए अँ।
अन्त त्यो विषय किन भन्दाखेरि चाहिँ अब यो चाहिँ एउटा मलाई अब हामीले एउटा उहाँलाई अब प्रेम है, जुन चाहिँ अब उसलाई अब हिँडोस्, जुन चाहिँ अब उसको जुन चाहिँ अब आर्थिक अवस्था छ धेरै नै कमजोर छ। किनभने अहिले तपाईँहरूले सुनिहाल्नुभयो खुलस्तसँगले उहाँलाई अब जति पनि अब या समाज भयो या सेल्फ हेल्प ग्रुप भयो या चर्च या त्यस्तो तरिकाले उहाँले अहिले जीविका चलाइरहनु भएको छ। र आउनेवाला दिनहरूमा पनि अझै योभन्दा बढ्ता, किनभने आज डक्टरको भनाइअनुसार जुन अब उसलाई डक्टर लाँदाखेरि अब मै थिएँ है, र विशेष गरी उसको चाहिँ के छ भन्दाखेरि चाहिँ सिलगढीमा लगेर चाहिँ जति पनि उसको खुट्टाको मसल्सहरू टाइट गर्नुपर्ने छ जुन चाहिँ त्यो चाहिँ यहाँनिर हुँदैन, किनभने यहाँनिर चाहिँ त्यस्तो मिसिनै छैन।
यो चाहिँ अब सिलगढी लगेर, तर डक्टरले पनि आज हाम्रो दाजुलाई धेरैभन्दा धेरै सहयोग गरिरहनु भएको छ। किनभने आज दाजुको आर्थिक अवस्था देखेर नै डक्टरले तपाईँहरू एक हप्ताको लागि सिलगढी जानुहोस् पहिला, त्यहाँदेखिको उसको ट्रिटमेन्ट जुन चाहिँ मसल्स टाइट गर्नुपर्ने छ त्यो टाइट गर्नुहोस्, त्यहाँबाट हेर्नुहोस् उहाँलाई कति इम्प्रुभमेन्ट हुन्छ, त्यहाँदेखिको मात्रै फर्दर तपाईँहरूले ट्रिटमेन्ट गर्नुहोस्। किनभने दाजुको चाहिँ 100मा चाहिँ 85% चाहिँ हिँड्ने चान्सेस छ। यो चाहिँ डक्टरले दिनुभएको छ। तर यहाँनिर अलिकति हाम्रोमा चाहिँ के छ भन्दाखेरि अहिले हाम्रोमा चाहिँ धेरै पैसाकै जरुरत भनौँ न, खाँचो, पैसाकै खाँचो भएर कि उहाँले कि एक महिना दबाई खाँदाखेरि एक महिना फिजियोथेरापी गर्ने हुँदैन, या एक महिना फिजियोथेरापी गर्ने हुँदाखेरि दबाई खाने पैसा हुँदैन उहाँकोमा है।
खाँचो।
त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ उसलाई अलिकति भए पनि तालमेल नमिलेको जस्तो भइरहेको छ। र जुन चाहिँ आज मैले यो विशेष गरी किन म यहाँनिर उपस्थित भएँ भन्दाखेरि चाहिँ आज जुन बसन्त दाजुलाई चाहिँ धेरैभन्दा धेरै थ्याङ्कफुल, किनभने चाहिँ उहाँ नभएको कारणले गर्ने उहाँ आजको दिनमा उसको जग्गामा अब आजको दिनमा दाजु आएर यो सानो क्लिप नगरिदिएको भए, सानो उहाँको अब एउटा युट्युब फ्यामिलीबाट यसरी सपोर्ट नभएको भए आर्थिक अवस्था अझैभन्दा अझै धेरै कमजोर भएर जान्थ्यो। यो अब दाजुलाई अब हामीले सायद कहिले पनि उठाउनु सक्दैनौँ थियौँ होला, किनभने एउटा हेतु अब सबैपट्टिबाट हेल्प गरिसकेर फेरि दोबारा हेल्प माग्नु हामीलाई पनि अलिकति असुहाउँदो, अप्ठ्यारो, आँट पनि आएन, किनभने पहिल्यैद्वारा चाहिँ सहयोग भइसकेको छ।
आँट पनि आएन।
तर अब जुन चाहिँ अब दाजुले जुन चाहिँ आज हाम्रो सन्तामान दाजुको लागि यसरी हेल्प गरिदिनु भइरहेको छ है, जुन चाहिँ अब यो त अब तपाईँको ठुलोभन्दा ठुलो देन हो दाजु, किनभने अब भोलिको दिनमा दाजु यसरी उठेर हिँड्नु चाहिँ सपना आमा बाउको मात्रै नभएर तपाईँ युट्युब फ्यामिलीको पनि एउटा सपना, धेरै सपना भोलिको दिनमा आज यो भाइ उठेर काम गरोस्, किनभने आमाको मनमा छ काम नगरोस् भन्ने, आज उसको मनमा त धेरै काम गर्छु म, अहिले पनि म काम गर्नु सक्छु, किनभने मेरो छोरी पढाउनु छ भन्छ मलाई है। म आएर बसिरहन्छु उहाँसँग र उसले त्यही कुराहरू गर्छ, मेरो फ्युचर चाहिँ म होइन तर मेरो छोरी हो भनेर भन्छ है। र अझै पनि तपाईँहरूले, किनभने अब सिलगढी जब हामीले यहाँबाट सिलगढी लिएर जान्छौँ, त्यो एक महिनाको मात्रै हामी ट्रिटमेन्ट, एक महिना या एक हप्ताको ट्रिटमेन्ट सुनेर हामी दङ्ग भयौँ, किनभने आज हाम्रोमा त्यो स्थिति नै छैन कि एक महिनाको ट्रिटमेन्ट चाहिँ तपाईँको अहिले यो दिनको मात्रै भनिरहेको छ डक्टरले, दिनको एक दिनको चाहिँ बेड र तपाईँको त्यो मिसिन लाउनु मात्रै तपाईँको 5000देखि एबभ भनिरहेको छ।
एक महिना ट्रिटमेन्ट चाहिँ कति रहेछ?
तर अब एक महिना लाग्दाखेरि त्यसमा अलिकति लाखकै कुरा आयो, थाउजन्डकै कुरा आयो त्यसमा है। र अब त्यो चाहिँ हामीले अहिले चाहिँ अब हामीले जति पनि अस्ति दाजुले जुन चाहिँ अब मैले भिडियो, म दाजुको प्रायः जस्तो भिडियो हेरि नै रहन्छु है।
Thank you.
र जुन चाहिँ दाजुले अस्ति आएर 5000 दिनुभयो है, त्यो पैसा पनि हामीले राखिदिइरहेको छौँ है। र यसलाई नै अझै हामीले अब हामीले कसरी चाहिँ अझै यसलाई बेनिफिट अझै हामीले कसरी चाहिँ अब बढाएर लानुपर्ने भन्दाखेरि जुन आज दाजुले यसरी है हाम्रो माझमा यसरी ल्याएर दिनुभयो, त्यसको निम्ति दाजु तपाईँलाई धेरै धेरै धन्यवाद छ।
होइन, मलाई त होइन नि, हाम्रो प्यारो सबै युट्युब फ्यामिली देश विदेशबाट होइन।
हजुर है, जति पनि अब उहाँ बाहिरबाट हेरिरहनु भएको छ होइन, जति पनि अब तपाईँले आज तपाईँ नआइदिएको भए त यो कामै हुँदैन वाला थिएन, किनभने अब तपाईँले जुन आज हामीलाई यस्तो प्रकारले अब यो फ्यामिलीलाई सहयोग गरिरहनु भएको छ है, र आउनेवाला दिनहरूमा पनि उहाँलाई ट्रिटमेन्टको अझै धेरैभन्दा धेरै नै जरुरत छ है, पैसा रुपियाँको धेरैभन्दा धेरै नै खाँचो छ र आउनेवाला दिनहरूमा अझै पनि तपाईँहरूले यो दाजुलाई हेल्प गरिदिनुहोस् भनेर म नम्र निवेदन गर्दछु। Thank you.
एकदम, एकदम भाइ, एकदम राम्रो। हजुर, भन्नुहोस्।
म चाहिँ अब होइन, म चाहिँ अब बसन्त भाइलाई है, अब मलाई थाहा पनि थिएन है, अब यसरी अब युट्युबमा अब है जग्गा जग्गा अब हरेक जग्गा है सहयोगहरू अब गरिरहनु भयो, हरेक जग्गाले पनि सहयोग गरिरहनु भएको छ है। अब बसन्त भाइद्वारा चाहिँ अब हामीले यसरी पाएँ है, अब छोरा जाति होस् है, धन अब बसन्त भाइद्वारा चाहिँ अब यो भिडियोहरू अब अरू सबैले अब गाउँ फ्यामिली, अब उताको तपाईँहरूको फ्यामिली हरेक टाढो नजिक सबैले देखेर है अब बिमारीको निम्ति पठाइदिनु भएको छ। त्यसको लागि म भाइलाई पनि धेरै धन्यवाद दिन्छु है। अनि अरू सबैजनालाई पनि म धन्यवाद दिँदै त्यति नै।
हुन्छ, हुन्छ, ल। हजुरहरूले सबै कथा बुझिहाल्नुभयो, मैले भिडियो एउटा पनि स्किप गरेको छुइनँ, हजुरको लागि सबै नै राखिदिएको, बोरिङ नमान्नु होला हजुर, किनभने दुःख भन्ने चिज, दशा भन्ने चिज अचानक आइन्छ क्या, कसैलाई पनि थाहा हुँदैन है। अनि जति सक्छ हजुरले सपोर्ट गर्नु छ भने चाहिँ गरिदिनु होला, म त्यही नै भन्न चाहन्छु हजुरलाई, म जहिले नै त्यही त भनिरहेको हुन्छु है। अब अर्को एउटा बहिनी पनि छ किडनी पेसेन्ट, त्यहाँ पनि म भोलि पर्सितिर भयो भने जाउँ भनेर सोचिरहेको छु हो। अनि भाइ एकदम राम्रो केटा, ठङठङ हिँड्ने केटा, काम गरिरहेको, उसको नि अब दशा बिग्रेकोले गर्दा आजको दिनमा ऊ बेडको बेडमै छ, टोयलेट पिसाब यहाँ बेडमै छ है। बिचराको वाइफ पनि हुनुहुँदैन रहेछ, बुहारीले पनि छोडेर जानुभएछ है। सानो नानी सानो हुँदाखेरि, अहिले नानी कति क्लास अरे?
क्लास 5 पढ्दै रहेछ छोरी है। उसको लागि पनि, छोरीको लागि पनि त उसले केही सपना देख्यो होला, म बाउ अब पलङमै सुतिरहेको त भएन भनेको होला होइन। उसलाई पनि त बाउ अब उठ्नु पऱ्यो, हिँड्नु पऱ्यो होइन। छोरी दिनदिनै बढ्दै जान्छ, भोलि पर्सि बिहाहरू होला, के होला नानीको होइन। छोरी चेलीको त जान्छ एक दिन एक दिन अर्का घर, बाउ त अलिकति कडा हुनु पऱ्यो, स्ट्रङ हुनु पऱ्यो, काम धन्दा गर्नु पऱ्यो, त्यो उसको सपना रहेछ एक दुईवटा। अनि हामी लाग्छ पनि अब है। ल।
हुन्छ, हुन्छ, thank you so much. हुन्छ।
ल, तिमी एकदमै जाति हुनु है ल, केही पैसा रुपियाँ आएछ भने म ल्याइदिन्छु, सुर्ताउनु पर्दैन ल। ल, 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 बाई। हुन्छ आन्टी, ल, गएँ है, ल। हुन्छ, बाई है, हुन्छ, हुन्छ, हुन्छ। नरो, नरो, ल, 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 निक्ल्यो अब हामी है। अनि डल्लै कथा बुझिहाल्नुभयो हजुरहरूले, त्यस्तै हो, हो। म फेरि हडबडीमा भिडियो बनाउँछु, कता के हो, कता के के हो, त्यस्तै हो। जाउँ भन त। हेब्बी लात लाउँदैछ त पछाडिबाट भर त।
झन्डै स्किड भएर।
अनि अब चाहिँ मैले चाहिँ के प्लान गरेँ भने नि, यो भ्लगलाई चाहिँ म यहीँ राख्ने, जे पनि हो, जसो पनि भयो, सबै बुझ्नु नै भयो होला हजुरहरूले। अब हामी अर्को सहयोगमा जाने है, अर्को सहयोगमा चाहिँ हामी कहाँ जाने हो, के गर्ने हो, त्यो चाहिँ हजुरहरूले भोलिको भ्लगमा हेर्नु होला है। अनि यहाँ गाउँठाउँबाट जतिजनाले सहयोग गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो पुरा युट्युब फ्यामिलीलाई thank you very much है। अरू त के भन्नु सक्छु र हजुरहरूलाई है, तपाईँहरूले गर्दा भाइको हौसला निकै नै बढिसकेको छ है। आज उसलाई छिटो जाति हुन्छु भन्ने नै रहेछ। अनि त्यही आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब गरिदिनु होला, भनिदिनुहोस् बडो दा।
Bye bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.